हेलो, र जति पनि मेरा यो च्यानललाई हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र सर्वप्रथम त हजुरहरू सबै सबैजनालाई म लामा सङ्गेको तर्फबाट टसी दिले भन्दै र म भोलिको योग फललाई लिएर आइसकेको छु है। अनि अब भोलिको योग फललाई हेर्दाखेरि र भोलिको बारहरू के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको बार चाहिँ तपाईँको सोमबार अनि जुलाई 22 तारिक है, साउन 7 गते परेको छ। र अब भोलिको योग फललाई हेर्दाखेरि चाहिँ तपाईँको के परेको छ भन्दाखेरि चाहिँ तपाईँको सचु ठेपा भनिन्छ है। सा अनि छु, भूमि अनि पानीको योग परेको छ है, अथवा माटो अनि पानीको योग परेको छ। अब यो योगलाई चाहिँ तपाईँको यौवन योग पनि भनिन्छ है। अनि यो योगमा चाहिँ तपाईँको कुनै पनि कार्यहरू यो योग पारेर गर्दाखेरि चाहिँ तपाईँको शान्ति मिल्ने है त्यहाँ भनिन्छ। र अरू चाहिँ अब यो योग पारेर चाहिँ के के गर्न हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि है यस योगमा चाहिँ कुनै पनि सर्वसाधारणहरूले चाहिँ कुनै पनि कार्यहरू आनन्दपूर्वक चाहिँ है सफल हुन्छ भनेर बताइन्छ है। अनि कामहरू गरेको कामहरूप्रति अफसोसहरू, दोषरोपणहरू आदि आउने छैन है भन्दै अब यस योगमा चाहिँ तपाईँको भोज भतेरहरू है, अनि पिकनिकहरू भयो, पार्टीहरू भयो है, अनि खानाहरू अब हामीले कसैलाई अफर गर्छ नि त है, खानाहरू दिने होइन, पार्टीहरू गरेर भोजन दानहरू गर्ने होइन, यस्तोहरू भयो। अनि पदोन्नतिहरू भयो है, अनि कुनै पनि पुरस्कृतहरू भयो, अनि नयाँ वस्त्र लाउनेहरू, गहना लाउनेहरू होइन, अनि खेल प्रतियोगिता आदिको लागि चाहिँ शुभारम्भ गर्ने भनौँ न है, चाहिँ यो तिथिमा चाहिँ धेरै राम्रो भएर जानेछ है। र भन्दै अब अर्को चाहिँ के रहेछ भन्दाखेरि भोलि स्याक्ङेन भनेर परेको रहेछ। अब स्याक्ङेन है, अलिकति नराम्रो दिन भनेर परेको छ है। अनि अब हामीले सधैँ भनेर आएको नम्गो चु, दसवटा नम्गो यो तिथिमा पर्ने है। दसवटा नम्गोहरूमा चाहिँ तपाईँको भोलिको नम्गो के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार भनेर भनिन्छ। अब खार भन्नाले के बुझ्छ, हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ तपाईँको खार भन्नाले चाहिँ घर सम्बन्धित कुनै पनि कार्य गर्नु हुँदैन। जस्तै नयाँ घर बनाउने, घरहरू पुरानो घर भत्काउने होइन, अब घरको छत ढलाइहरू गर्ने, घर सम्बन्धित कुनै पनि भनौँ न है, बनाउने भत्काउने त्यस्तोहरू भनौँ न है, कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब अरू चाहिँ के छ भन्दाखेरि अब भोलिको तपाईँको लासा, सोक्सा, सेसा बारेमा है। अब भोलिको यो लासा कुनै पनि कार्य, राम्रो कार्यहरू गर्ने हुने दिन, सोक्सा अर्थात् कुनै पनि धर्मको कार्य है, दान पुण्य अनि पूजापाठ गर्नुहुने दिन है, अनि सेसा कुनै पनि कार्य गर्नु नहुने दिन अथवा बार भनौँ है। यो चाहिँ अब भोलि चाहिँ कुन कुन लोहको, कुन कुन वर्गको परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ कुकुर वर्गको चाहिँ अथवा खिलोको चाहिँ लासा परेको छ है। अब लासा भन्नाले चाहिँ अब कुनै पनि कार्यहरू गर्नुहुन्छ भोलि कुकुर वर्गले है, खिलोले चाहिँ।
अनि भेडा वर्गको चाहिँ तपाईँको सोक्सा परेको छ। भेडा वर्ग अथवा लुक्लोको है सोक्सा भन्नाले अब कुनै पनि पूजापाठहरू गर्ने, धर्म कार्यहरू गर्ने है, दान पुण्यहरू गर्ने दिन राम्रो परेको छ। अब यो तपाईँको भेडा वर्गको सोक्सामा चाहिँ भोलिको ठेजोरमा चाहिँ भोलिको ठेजोर र तपाईँको सोक्सा पारेर चाहिँ अब भोलिको दिनमा चाहिँ यो भेडा वर्गले गऱ्यो भने चाहिँ अझै धेरै राम्रो भएर जानेछ है। किन भन्दाखेरि चाहिँ अब भोलिको त्यो तपाईँको सा छु ठेपा भनेर चाहिँ तपाईँको योग परेको छ नि त। अब यो योगमा चाहिँ तपाईँको भोजहरू गर्ने, अब कतिलाई हामीले पार्टीहरू गर्ने होइन त, अब पिकनिकहरू गर्ने, भोज दान अन्नदानहरू गर्ने, खानाहरू दान गर्ने, भोजन दान भनौँ है, यस्तोहरू पनि यसको योग पनि परेको छ नि त। अब भोलिको त्यो योगमा राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यो भेडा वर्गले भोलिको दिनमा तपाईँको दान पुण्यहरू गर्ने उहाँको बार पनि हो नि त, पूजापाठ गर्ने होइन, अनि यो धर्मको कार्यहरू गर्ने है, अथवा दान पुण्यहरू गर्ने बार पनि हो नि त। त्यसले गर्दाखेरि भोलिको योग र तपाईँको त्यो भोलि भेडा वर्गले भोलिको दिनमा गऱ्यो भने चाहिँ अनि धेरै नै भन्दा पनि धेरै नै राम्रो भएर जानेछ। अनि अर्को चाहिँ तपाईँको सेसा भन्छ नि, अब कसैले केही कार्य गर्नु नहुने बार चाहिँ भोलि कुनै पनि लोको परेको छैन। अनि अब भोलि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब केस काट्नु हुने नहुने, अब धेरै जस्तो हामी मान्छेलाई भोलिको दिनमा केस काट्नु हुन्छ कि हुँदैन भन्ने खालको एउटा जिज्ञासा हुन्छ नि त है। त्यसले गर्दाखेरि अब भोलिको दिनमा केस काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ भोलिको दिनमा केस काट्नु हुँदैन, भोलिको दिनमा केस काट्ने दिन राम्रो छैन रहेछ है। अनि अब तपाईँको भोलिको दिन चाहिँ तिब्बती महिनाको तपाईँको 16औं तिथि हो नि त है। त्यसले गर्दाखेरि अब 16औं तिथिको दिन चाहिँ कपाल काट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको खाने पिउने कुरामा चाहिँ अब कमी भएर जान्छ भनेर बताउँछ है। अनि अरू चाहिँ अब तपाईँको अब भोलिको दिनमा कहीँ पाहुनापातहरू तपाईँहरू जानु पर्यो भने, जाइहाल्नु पर्यो भने चाहिँ तपाईँको अनि पूर्व दिशा र दक्षिण दिशा पारेर है जानुभयो भने राम्रो हुनेछ। अनि अब तपाईँको भोलिको समयहरू, शुभ समयहरू भनौँ है, मुहुर्तहरू, भोलि अब कुनै पनि कार्य गर्नु लागि कति बजीको समय पारेर गर्ने भन्दाखेरि चाहिँ तपाईँको बिहानको 7 बजे है, अनि दिनको तपाईँ 2 बजे, अनि बेलुकाको तपाईँ 11 बजेको समय राम्रो छ। अनि यो समयहरू पारेर कुनै पनि कार्यहरू गर्नु सक्नुहुनेछ हजुरहरूले है। र अब यति नै भन्दै अब भोलिको है यो योग फलहरू है, बारहरू, लासा सोक्सा सेसाहरू बारे अनि हजुरहरूले राम्रोसँगले हेरेर के गर्नुहुने के गर्नु नहुने भनेर अब हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला है, अनि जान्नुहोस् होला। अनि त्यही प्रकारले अब हजुरहरूले गर्नुहोस् है कुनै पनि कार्यहरू गर्दाखेरि भनेर भन्दै अनि म यो अब आजको म यो योग फलको ब्लगबाट म भिडियोबाट यहीँ नै म बिदा लिन चाहन्छु है। अनि हजुरहरूले मैले सधैँ नै भनेर आएको चाहिँ हजुरहरूले कुनै पनि वर्गहरू भयो, लोहरू है, अनि कुनै पनि खम, मेवा, पर्खा, अनि यो समयहरू, अनि कार्यहरूको बारेमा है, लासा सोक्सा सेसाहरूको बारेमा अनि हजुरहरूले केही यसको जानकारी लिनको निम्ति मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि म यसको हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु है। अनि भन्दै अब जे जति पनि हजुरहरूले मेरो यो भिडियोहरू हेर्नुहुँदैछ है, अनि जति पनि मेरो भिडियोहरू हेरेर अब हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, सबैजनालाई मेरो तर्फबाट, म लामा साङ्गेको तर्फबाट धेरै धेरै थुजिछे अनि धन्यवाद है भन्दै अनि अब जति पनि नयाँहरू हुनुहुन्छ उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि यो हजुरहरूले मन परेमा अनि लाइक गरिदिनुहोस् होइन, अनि हजुरहरूलाई जे जति फाइदा हुँदैछ सेयर गरिदिनुहोस्। हजुरहरूलाई मात्रै नभएर हजुरहरूदेखि अन्य अन्य सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् भन्दै म यो आजको म यो योग फलको भिडियोबाट यहीँ नै म बिदा लिन चाहन्छु। र फेरि म भोलिको अनि अर्को योग फलहरूको भिडियो लिएर हजुरहरू समक्ष म उपस्थित आउनेछु भन्दै म यहीँबाट म बिदा लिन चाहन्छु। लसो थुजिछे।